रवि, बालेन र कुलमानको चाहिँ एकता भए पनि यो लामो समयसम्म टिक्न सक्दैन, यो फुटिहाल्छ लगायतको कुराहरू। अनि बालेनले चाहिँ झापाबाट उसले जितेनन् भने झापा जिल्ला चाहिँ देशबाट मेटाइदिने भन्ने खालको भ्रम, जुन चाहिँ उसको कुनै पनि इन्स्टा, फेसबुक, युट्युब कुनैमा पनि उनको त्यो पोस्ट छैन, त्यो एकदम भ्रामक कुरा हो र एउटा चाहिँ त्यो जापानको मान्छेले फैलाएको हो। त्यस्तै गरेर अब यहाँ कुलमानको भ्रष्टाचारको कुरा आएको छ, त्यो पनि भ्रामक कुराहरू। यहाँ हेर्नुहोस्, पहिलो नम्बरमा बालेन शाहको नाम छ, रास्वपाको वरिष्ठ नेता प्लस केन्द्रीय सदस्यमा पहिलो ठाउँमा उसको नाम छ। त्यस्तै सुनिल लम्साल, भूपदेव शाह, सागर ढकाल होइन लगायतका सबै धेरै यहाँ नाम पढ्न सक्नुहुन्छ तपाईँले। यहाँ कतिजना छन् त तपाईँले यहाँ पज गरेर हेर्न सक्नुहुन्छ होइन। यहाँ यी अब केपी खनालहरू लगायतका, यहाँ मेरो साथी रोहन कार्की पनि पर्नुभएको छ र यसरी चाहिँ उनीहरू मिलिसकेको छन् है। यहाँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यहाँ अब भूपदेव शाहले त के पनि भनेको छन् भने बालेन शाहलाई कहाँ ल्याउनु पर्ने हो हामीलाई भन्नुहोस्, हामी त्यहीँ लिएर आउन तयार छौँ बालेन शाहलाई। तपाईँको देशैभरि बालेन शाह घुम्छन्, तर अब एउटा महानगरको चाहिँ प्रमुख भइसकेको हिसाबले उसले कति कुरा बाचा गरेको हुन्छन् र कति कुरा टेक्निकल प्रब्लमहरू हुनसक्छ र यो 2-4 दिन 8-10 दिनमा चाहिँ उनले धेरै काम गर्नु परेको र टेक्निकल कुराहरू मिलाउनु परेकोले चाहिँ बालेन स्वतःस्फूर्त रूपमा चाहिँ पार्टीको काममा बाहिर निक्लिन नपाएको, तर देशको जुनै पनि ठाउँमा गएर बालेन बोल्न सक्ने, पार्टीको प्रचार प्रसार गर्न सक्ने र अब आउँदो चुनावको लागि चाहिँ एउटा रणनीतिक योजना बनाएर देशव्यापी रूपमा कुद्न सक्ने भनेर चाहिँ उसले आफ्नो वक्तव्य दिइसकेको छन् होइन। रास्वपा अब झन् मजबुत भएको छ। यहाँ हेर्नुहोस्, अब केन्द्रीय सदस्यमा यहाँ धेरैजना गणेश पौडेल, सरिता ज्ञवाली, खगेन्द्र सुनुवार जो चाहिँ आफ्नै पार्टी थियो, सन्तोष गिरी। यहाँ हेर्नुहोस्, अब यहाँ नाम तपाईँले पज गरेर पढ्न सक्नुहुन्छ। यस्तो खतरा भएको छ रास्वपा है। अब रास्वपालाई कसैले हल्लाउन सक्दैन। यो जति नै भ्रमको खेती गरे पनि जनताले बुझिसकेका छन्। गाउँ गाउँमा रास्वपा पुगिसकेको भन्ने कुरा चाहिँ यहाँ यसले पुष्टि गर्छ। र अब बालेन प्रधानमन्त्री हुनलाई केहीले पनि रोक्दैन र पार्टी मजबुत बनाउनलाई रविलाई कसैले पनि रोक्ने छैन र यसपालि खत्रै जम्बो टोली आउला जस्तो लागेको छ। र मलाई चाहिँ मेरो व्यक्तिगत चाहना चाहिँ स्वर्णिम वाग्ले जस्तो मान्छे चाहिँ चुनाव जितेर आएर अर्थमन्त्री हुनुपर्छ र लगायतको टिमहरू आउनुपर्छ है त। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।